राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा प्रथम राष्ट्रिय महाधिवेशन, पहिलो महाधिवेशन भइरहेको सन्दर्भमा पूर्व प्रधानमन्त्रीहरू र नेपालका मूलधारका कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू भइसक्नुभएका व्यक्ति, पार्टीका अध्यक्ष, संयोजकहरू जानु भएन।
हजुर हजुर।
यो नजानु सुनियोजित हो या संयोग हो, अर्थात् यो प्रतिनिधि पठाए पनि पुगिहाल्छ भन्ने हो, के हो सर यो?
यस्तो छ, तपाईँको चाहिँ कुनै पनि राजनीतिक पार्टीको महाधिवेशन अथवा अधिवेशन जेसुकै अथवा सम्मेलन जेसुकै भए पनि अन्य राजनीतिक पार्टीहरूलाई, मुलुकमा भएका अन्य राजनीतिक पार्टीहरूलाई चाहिँ त्यसमा निमन्त्रणा गर्ने, तिनका भावनाहरू सुन्ने, यसले चाहिँ तपाईँको एउटा असल राजनीतिक संस्कार पनि विकास गर्छ, त्यो राम्रो कुरा हो। र रास्वपाको महाधिवेशनमा बोलाइएका चाहिँ नेताहरू, पार्टीका नेताहरू चाहिँ, पार्टीका प्रतिनिधिहरू चाहिँ गइरहेको चाहिँ मैले थाहा पाइरहेको छु। मेन कुरा चाहिँ बाहिर आए जस्तै पार्टीको अध्यक्ष नै किन गएन, फलानु मान्छे नै किन गएन, ढिस्कानु मान्छे नै किन गएन भन्ने खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। मलाई के लाग्छ भने अब एउटा पार्टीको महाधिवेशनमा जानको लागि त्यसको अध्यक्ष नै जानुपर्छ अथवा पूर्व प्रधानमन्त्री नै जानुपर्छ भन्ने होइन, पार्टीको प्रतिनिधि जानुपर्छ, पार्टीको प्रतिनिधि त्यहाँ पुग्नुपर्छ। त्यसले तपाईँको चाहिँ असल राजनीतिक संस्कारको चाहिँ विकास गर्छ। मलाई लाग्छ बोलाइएका पार्टीका प्रतिनिधिहरू चाहिँ जानुभएको होला।
हजुर, जस्तै अब नेकपा एमालेकै कुरा गरौँ, प्रदीप ज्ञवालीलाई चाहिँ केपी ओलीले पठाउनु भएको छ, प्रचण्डले चाहिँ वर्षमान पुनले पठाउनु भएको छ, यहाँले भने जस्तै प्रतिनिधिको रूपमा उहाँहरू जानुभएको छ। तर पटक पटक प्रधानमन्त्री भएर समग्र राजकाज चलाएको अनुभव गर्नुभएका र लामो समयदेखि कम्युनिस्ट पार्टीहरूको नेतृत्व गरिसक्नुभएका पाका नेताहरूको त्यहाँको उपस्थितिले समग्र राष्ट्रिय राजनीतिमा एक ढङ्गको मेलमिलाप, मित्रता र स्वच्छ प्रतिस्पर्धाको एउटा वातावरण बन्छ, त्यस कारणले पनि शीर्ष नेताहरू पुग्नुपर्छ भन्ने एक थरीको तर्क छ क्या सर? यो तर्क जायज हो कि जस्तो लागेर मैले यहाँलाई चाहिँ फेरि जिज्ञासा दोहोऱ्याएँ।
अब महाधिवेशन चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हो।
हजुर
त्यसमा अन्य पार्टीका चाहिँ वरिष्ठ नेताहरू चाहिँ आइदिए हुँदो गइदिए हुँदो भन्ने एउटा चर्चा चाहिँ त्यसलाई चाहिँ अब अन्यथा लिन भएन। तर प्रतिनिधि चाहिँ जाँदाखेरिमा चाहिँ त्यसको चाहिँ राजनीतिक तपाईँको चाहिँ संस्कार चाहिँ देखिन्छ। अस्ति पनि त एमालेको महाधिवेशनमा चाहिँ रास्वपाले चाहिँ कविन्द्र बुर्लाकोटीलाई पठाएको हो, तर त्यहाँ रवि लामिछाने जानुभएको होइन नि त, हो र?
हजुर
तपाईँलाई थाहा छ नि, तपाईँलाई याद छ नि त होइन?
हजुर
एमालेको महाधिवेशनमा हाम्रो चाहिँ रवि लामिछाने नगएर कविन्द्र बुर्लाकोटी जानुभएको थियो नि त। भने अहिले तपाईँको चाहिँ केपी ओलीलै चाहिन्छ अथवा चाहिँ झलनाथै चाहिन्छ अथवा माधव नेपालै चाहिन्छ अथवा शेरबहादुरै चाहिन्छ भन्ने कुरा चाहिँ गलत कुरा हो।
हजुर
पार्टीको प्रतिनिधि हुनुपर्छ, पार्टीको प्रतिनिधि चाहिँ जानुपर्छ। पार्टीको प्रतिनिधिहरू गयो भने पार्टीगत तपाईँको चाहिँ एउटा राम्रो समन्वय हुन्छ, त्यसले मुलुकलाई पनि फाइदा गर्छ। यो व्यक्ति नै फलानु जानुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ त्यो विश्वास लाग्दैन। र बाहिर चर्चा गर्ने कुरा गइदिए हुँदो भन्ने कुरा स्वाभाविक कुरा हो।
हजुर हरि सर, जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैचारिकी, एउटा सैद्धान्तिकी र एउटा ठोस एउटा आफ्नो राजनीतिक लाइन के हो भनेर सुस्पष्ट नभएको शक्ति भनेर पनि एक थरीले चाहिँ टिप्पणी गर्छन्, विश्लेषण गर्छन् कि साँच्चै रास्वपा नीति, एउटा योजना, एउटा सिद्धान्त, एउटा विचार, एउटा दृष्टिकोण विहीन ढङ्गले अघि बढिरहेको हो या त्यसमा केही परिमार्जन गर्नुपर्छ रास्वपाले भन्ने हो हामीले विश्लेषण गर्दाखेरि?
यस्तो छ, अब नेपालमा अथवा कहीँ पनि कुनै पनि देशका चाहिँ राजनीतिक पार्टीहरूमा त्यसका चाहिँ राजनीतिक सिद्धान्तहरू हुन्छन्, राजनीतिक वैचारिक सिद्धान्तहरू हुन्छन्। वैचारिक र राजनीतिक सिद्धान्तहरू भयो भनेदेखि जनतालाई बुझ्न पनि सजिलो हुन्छ, मुलुकलाई लिड गर्न पनि सजिलो हुन्छ। अहिलेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यस्तो खालको स्पष्ट वैचारिक धार चाहिँ देखिएको चाहिँ छैन। अब दुइटै आइसकेको छ, जनताले विश्वास गरेका छन्, दुइटै आइसकेकोलाई चाहिँ नकार्ने कुरो पनि भएन। तर अहिलेसम्म जुन विश्व परिवेशमा चलिरहेको जुन राजनीतिक धारहरू छन्, विश्व राजनीतिमा चलिरहेका राजनीतिक धारहरू छन्, ती राजनीतिक धारहरू चाहिँ समेट्न नसकेको, सम्हाल्न नसकेको हो कि भन्ने चर्चा चाहिँ छ। अब यो महाधिवेशनबाट त्यस्तो चर्चालाई चाहिँ बाहिर ल्याउनको लागि चाहिँ सहज नहोस् र एउटा वैचारिक धारको निर्माण गरोस् भन्ने चाहिँ शुभकामना व्यक्त गरौँ।
हजुर, जस्तै अब पार्टीको उपसभापति समेत रहनुभएका अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा एक दिन चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी उदार लोकतन्त्रमा विश्वास गर्छ र वामपन्थी अर्थात् कम्युनिस्टहरू जस्तो चाहिँ त्यो पनि होइन र त्यसपछि अलिकति यो काङ्ग्रेस जस्तो पनि होइन, हामी उदार लोकतन्त्र र त्यसपछि सामाजिक न्यायका आधारमा हामी चाहिँ अघि बढ्ने पार्टी हो भनेर आफूलाई मध्यमार्गी लाइनमा देखाए जस्तो उहाँको जुन खालको अभिव्यक्ति थियो, रास्वपा ती लाइनबाट अघि बढ्छ कि अर्थात् नयाँ ढङ्गले जान्छ होला भन्ने होला। यो महाधिवेशनपछि पनि यो महत्त्वपूर्ण विषय हो, यो महाधिवेशनमा यो विषयहरू कसरी अघि बढ्लान् भन्ने हो कि सर?
अब स्वर्णिमजीले चाहिँ जे भन्नुभयो, उहाँ हिजोको चाहिँ कङ्ग्रेस ब्याकग्राउन्डको मान्छे हो। त्यहाँ अब रासपाभित्र अहिले चाहिँ कङ्ग्रेस ब्याकग्राउन्डका मान्छे पनि छन्, तपाईँको वामपन्थी ब्याकग्राउन्डका मान्छेहरू पनि छन्, पूर्व राजावादी ब्याकग्राउन्डका मान्छेहरू पनि छन्। विभिन्न मान्छेहरू चाहिँ भइरहेको गठजोड भएको हुँदाखेरि यहाँ चाहिँ स्पष्ट रूपमा वैचारिक लाइन क्लियर नभएको पनि हुनसक्छ। जुन उहाँले चाहिँ भन्नुभयो, स्वर्णिम वाग्लेजीले भन्नुभएको जुन लाइन छ मध्यमार्गी अथवा लिबरल डेमोक्रेट टाइपको अथवा बेलायतमा चाहिँ लिबरल डेमोक्रेट टाइपको चाहिँ जुन लाइन छ त्यही लाइनले चाहिँ उहाँले कुरा गर्नुभएको छ। यदि त्यो लाइन हो भने त्यो लाइन पनि क्लियर गर्दाखेरि हुन्छ र यही महाधिवेशनबाट चाहिँ हामी लिबरल डेमोक्रेट हौँ भनेर क्लियर गर्दा चाहिँ राम्रो हुन्छ। र त्यहाँ अहिलेसम्म के भइरहेको छ भने अब विभिन्न ठाउँबाट भएका मान्छेहरू गएर जम्मा हुने चाहिँ फलो भइरहेको छ। वैचारिक चाहिँ तपाईँको विचार, वैचारिक बहस चाहिँ अहिलेसम्म त्यो पार्टीमा भएको छैन। म चाहिँ के आशा गर्छु भने, म चाहिँ के चाहिँ उहाँहरूलाई शुभकामना दिँदै के चाहिँ अपेक्षा गर्छु भने यो महाधिवेशनबाट चाहिँ उहाँहरू वैचारिक लाइन पनि प्रष्ट गरेर चाहिँ आइदिनुहोस्। वैचारिक लाइन प्रष्ट गरेर आइदिनु भयो भनेदेखि अहिलेसम्मको जुन अन्यल छ, राप्रपा चाहिँ विचारविहीन पार्टी हो अथवा सिद्धान्तविहीन पार्टी हो भन्ने खालको जुन एक खालको अन्यल छ त्यो चाहिँ क्लियर हुन्छ भन्ने चाहिँ अब हामीले शुभकामना व्यक्त गरौँ। र मलाई लाग्छ अहिले चाहिँ जुन महाधिवेशन भइरहेको छ र महाधिवेशन पूर्वका चाहिँ जति पनि गतिविधिहरू थिए त्यसमा चाहिँ कुनै वैचारिक बहस र वैचारिक छलफल चाहिँ भएको चाहिँ हामीले थाहा पाइएन, कतै त्यस्तो चाहिँ सूचनाहरू पाइएन। महाधिवेशन पनि होला जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेको राप्रपाको महाधिवेशन, सरी, रास्वपाको महाधिवेशन पनि अब यो विचारविहीन ढङ्गबाटै चाहिँ जाने, अब इलेक्सन चाहिँ हुने अथवा मनोनित हुने अथवा के हुने ती प्रक्रिया चाहिँ होलान्, तर वैचारिक छलफलै भएर जाला जस्तो चाहिँ मलाई लाग्दैन, तर जानुपर्छ।
हजुर, जस्तै अब यो जनताले दिएको अभिमतका आधारमा अब 5 वर्ष रास्वपाको सरकार यो पक्का पक्की नै हो। तथापि अहिले अब रास्वपाभित्र नेतृत्व चयनको कुरामा अब रवि दोहोरिने र बालेन्द्र शाह वरिष्ठ नेता बनिराख्ने, अरू पदमा चुनाव हुने जस्तो देखिन्छ। यसले चाहिँ अब रविको आवश्यकता अझै पनि छ रास्वपाको लागि, किनकि भर्खरै 4 वर्ष अगाडि जन्मिएको पार्टी हो, त्यस कारणले पनि यसलाई अलि संस्थागत गर्नका लागि पनि रवि नै चाहिन्छ भन्ने एउटा नेतृत्वको हिसाबले हामीले विश्लेषण गर्दाखेरि कति सान्दर्भिक हुन्छ सर यो?
यस्तो छ, अब रवि लामिछानेले नै स्थापना गरेको पार्टी हो यो, होइन?
हजुर
रवि लामिछानेले स्थापना गरेको पार्टीमा रवि लामिछानेको चाहिँ आवश्यकता चाहिँ त्यो पार्टीका कार्यकर्ताले चाहिँ देख्नु चाहिँ त्यो जायज कुरा हो, त्यसलाई चाहिँ अन्यथा मान्नु भएन।
हजुर
उहाँको उमेर पनि छ, जोस पनि छ, जाँगर पनि छ, पार्टीलाई नेतृत्व गर्न सक्नुहुन्छ, यहाँसम्म ल्याइ पुर्याउनु भयो भनेपछि त्यो अपेक्षा गर्नु चाहिँ अनौठो चाहिँ होइन। र उहाँ बाहेक चाहिँ अर्को नेतृत्व गर्न सक्ने, लिडिङ गर्न सक्ने अर्को नेतृत्व पनि हामीले देखिरहेका छैनौँ। मलाई के लाग्छ भने जे चाहिँ रास्वपाका कार्यकर्ताहरूले चाहिँ भावना व्यक्त गरिरहनु भएको छ त्यो भावना चाहिँ अहिलेको परिवेशमा, अहिलेको उहाँहरूको महाधिवेशनको परिवेशमा चाहिँ ठिक भावना हो। रवि लामिछानेको नेतृत्व चाहिँ चाहनु अस्वाभाविक चाहिँ होइन।
हजुर, हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।